गोरखाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 7 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा बाल साहित्य महोत्सव सम्पन्न भएको छ। विद्यालयमा कक्षा 1 देखि प्राविधिक धारसम्म अध्ययनरत बालबालिकाको क्षमता विकासका लागि महोत्सव आयोजना गरिएको थियो। शुक्रबार विद्यार्थीले आफ्नो इच्छा अनुसार कला प्रदर्शन गरेका थिए। गीत गाउन जान्नेले गीत गाए, चित्र कोर्न जान्नेले चित्र कोरे, हस्तकलाका सामग्री बनाउन जान्नेहरूले केहीले सारङ्गी बनाएका थिए भने केहीले डोको, हलो बनाएर आफ्नो प्रतिभा देखाएका थिए। बाल साहित्य महोत्सव एकल क्षमता मात्र नभई सामूहिक रूपमा मिलेर समेत विद्यार्थीले आफ्ना क्षमता देखाएका थिए। हरेक बालबालिकामा कुनै न कुनै क्षमता हुने भए पनि देखाउने अवसर नपाउँदा उनीहरूको प्रतिभा खेर जाने अवस्था रहेकाले यस्ता खालका कार्यक्रमले बालबालिकाको प्रतिभा पहिचान गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विद्यालयका प्रधानाध्यापक राजाराम इटनीले बताउनुभयो। बाल साहित्य महोत्सवले बालबालिकाभित्र रहेका अन्तर्निहित क्षमतालाई उजागर गर्न मद्दत पुग्ने रातो बङ्गला फाउन्डेसनका भरत घिमिरेले बताउनुभयो। गाउँपालिकामा पहिलो पटक सञ्चालन गरिएको कार्यक्रम पालिकाभित्रका 12वटा माध्यमिक विद्यालयमा आयोजना गर्ने लक्ष्य रातो बङ्गला फाउन्डेसनको साझेदारी कार्यक्रम र भीमसेन थापा गाउँपालिकाले गरेको छ।
जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गए मै ढली गए नि, एक्लै भए नि। धन्यवाद। अब एउटा ट्र्याकमा गाउन चाहन्छु। दर्शन गरे हल्का न्युरे, दर्शन गरे हल्का न्युरेर, मायालुको सिराइमा सुन थरी सिउरेर, दर्शन गरे हल्का न्युरे, दर्शन गरे हल्का न्युरेर, मायालुको सिराइमा सुन थरी सिउरेर, दर्शन गरे हल्का न्युरे, दर्शन गरे हल्का न्युरेर, मायालुको सिराइमा सुन थरी सिउरेर, दर्शन गरे हल्का न्युरे, दर्शन गरे हल्का न्युरेर।
कहाँ बनायो? घरमै आफैले बनायो?
ल, यतिको बनाउन सक्छौ? बनाउन सकिन्छ? सकिन्छ होइन?
दियोको काम के हो नानीहरू? हो र?
ल
ओहो, कति राम्रो बनाएछौ, ल धन्यवाद।
ल, धेरै धन्यवाद। कति कक्षा? 3 कक्षा। अनि के के गर्ने?
यिनीहरूले गेम खेलाउँदैछन् हो, सलाम कार्ड हो।
त्यही सलाम कार्ड गेम।
यो चाहिँ के हो बाबु? यो के गर्ने? ए ल हेर, यहाँ हेर, यता आऊ त हेर्नु। ल भाइले फेरि गरेर देखाइदेऊ।
ल पसलमा गएर किन्नै परेन। ल हेर त भाइले यहीँ बनाइदियो। हो।
हेर हेर, यस्तो बट्टा यस्तो पाइन्छ होइन, त्यसलाई छ्यार्ने
पहिला के गर्नुपर्छ भनिदिनुहोस् उहाँहरूलाई।
हामीले बनाउँछौँ है।
पहिला के गर्नुपर्छ भनिदिनुहोस् त ठ्याक्क ठ्याक्क।
पाला बनाएको,
यस्तो खिच्नु पर्यो पहिला।
अब यसरी खिच्ने हो,
होइन, तिमी मात्र, तिमी यतै बस है, बस बस बस।
खुट्टा नपाए होला फेरि।
तपाईँहरूले माला गाँस्न सिकाउनु भएको खै त? ल माला पनि कसरी गाँस्ने सिकाउनुहोस् त उहाँहरूलाई। ल ल
माटो
ल
कति राम्रो बनाएछ है यो चाहिँ त, कस्तो राम्रो बनाएछ।
बेचे पनि मिल्ला।
अनि यसमा चाहिँ खोइ त नि यता अनि बत्ती
त्यही त उहाँहरूसँग राम्रोसँग सिक्नुपर्छ अनि मात्र हुन्छ।
यो उल्टो हाल्यो होला।
आउनु भएको छ नचिनी यहाँ।
मिलाएपछि के पाउने?
ए मिलाएपछि कार्ड पाइयो है। ल है कसले मिलाउने ल आएन।
यहाँ कङ्ग्रेचुलेसन thank you भन्ने लेखेर राखेको छ।
खै अर्को चार ल्याउ त म।
14वटै अनि एउटामा एउटा पो मिलाउनु यत्रो। डिआर बियर रन आरयुएन एकछिन है, POT pot, COLD cold, GOAT goat, FAT fat. अब यो पालो मिल्छ मिल्छ। कहाँ यो एउटा पनि धेरै मिलायो भने त 1 घन्टा लाग्छ। म त भ्याउँदिनँ त्यो त, अरू पनि खेल्नुपर्छ मलाई।
नमस्कार, म चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयको इन्जिनियरिङ विभागको पाँचौँ सेमेस्टरमा अध्ययनरत छात्रा एलिसा ढकाल हुँ। हाम्रो चाहिँ आज श्री सरस्वती माध्यमिक विद्यालय र रातो बङ्गला फाउन्डेसनको साझेदारीमा सञ्चालन भइरहेको बाल साहित्य प्लसका कार्यक्रमहरूमा विभिन्न स्टलहरूमा विभिन्न कक्षाका साथीहरूले आफ्नो प्रस्तुति एवं प्रतिभा प्रस्फुटन कार्यक्रमहरू आफूसँग भएका क्षमताहरू प्रस्तुत गर्नुभएको छ। हामी पनि हाम्रा जुनियर भाइ बहिनीहरू र हामी साथीहरू मिलेर पेपर ब्रिज कम्पिटिसन आयोजना गर्ने भनेर पेपर र ग्लुबाट मात्र एउटा ब्रिज निर्माण गरेका छौँ। यो ब्रिजले अहिले कतिसम्म लोड धान्न सक्छ भनेर चेक गर्नको लागि हामीले सामानहरू पनि ल्याइसकेका छौँ। यसले धेरै नै प्रभावकारी पारिरहेको छ। हाम्रो शिक्षकज्यूहरूलाई पनि विभिन्न समयमा विभिन्न विधामा तालिमको आयोजना पनि गराइरहेको छ यस फाउन्डेसनले। लगायत हाम्रो विद्यालयलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराउने, हाम्रो प्रतिभा प्रस्फुटन गराउने कार्यक्रमहरू पनि अगाडि बढाउँदै रहेको हुँदा भविष्यमा पनि हाम्रो उज्जवल भविष्य निर्माणको निम्ति यस फाउन्डेसनले थप सहयोग गर्छ भन्ने आशा राखेका छौँ।
नमस्ते, मेरो नाम प्रवेश श्रेष्ठ। मैले चाहिँ आज चाहिँ यो चाहिँ स्टेयर केस वेयरिङ, जुन चाहिँ अब हामीले चाहिँ हो यो स्टेयर केस हुन्छ। अब स्टेयर केसमा अब जस्तै हामी यहाँ तलबाट, यो तल भयो, तलबाट हामीले बत्ती मारेर अब माथि जानु पऱ्यो, अर्को फ्ल्याटमा जानुपर्दा चाहिँ हामीले चाहिँ यहाँबाट बत्ती बालेर जान सक्छौँ। यहाँबाट बत्ती बालेर गइसकेपछि चाहिँ त्यसपछि हामीले अब माथिल्लो फ्ल्याटको चाहिँ जुन स्विच हुन्छ त्यसलाई चाहिँ माथि गएर अफ गर्न सक्छौँ। अब यसको यसले कसरी वर्क गर्छ भन्दाखेरि यो जस्तै हामीले चाहिँ हामी यो तल फ्लोरमा छौँ, अनि तल फ्लोरबाट चाहिँ हामीले बत्ती बालेर गयौँ, अनि माथि गएर चाहिँ हामीले त्यही बत्ती मार्न पऱ्यो भने चाहिँ हामीले चाहिँ यो स्विचबाट द्वारा चाहिँ मार्न सक्छौँ। अनि अब यो चाहिँ यो भन्दाखेरि चाहिँ यो चाहिँ वान वे स्विचबाट बनाएको हो। अनि यो वान वे स्विच भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा सानो क्षेत्रमा मात्रै, सानो एरियामा मात्रै हुन्छ। अनि यसको काम चाहिँ यो चाहिँ सिम्पल, यसले चाहिँ सिम्पल वर्क गर्छ। जस्तै यसले यसको चाहिँ सिर्फ काम भनेको चाहिँ अन र अफ मात्रै हो यसको चाहिँ। यो चाहिँ अब भन्नाले अब यो चाहिँ सिङ्गल रुमको लागि चाहिँ बेस्ट हुन्छ।
यस्तो अब
चाल्दै चाल्दै जाने अनि कहाँबाट कहाँ पुग्छ अनि बल्ल थाकिन्छ।
अघि यस्तो भनेपछि सक्यो है।
त्यो हुँदैन, त्यो सकिसक्यो। सुन्ने होइन क्या, सरले चालु भइसक्यो नि त।
अब मेरो पालो।
सुनिहाल्यो नि, कङ्ग्रेचुलेसन।
ल त्यो यता लैजा।
शून्य शून्य, ल देऊ देऊ देऊ।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम प्रचित श्रेष्ठ। मलाई यो एमोनिया ग्यास बनाउनमा सहयोग गर्नुहुने सन्दीप रोका र लक्ष्मण ढकाल हुनुहुन्छ। मैले चाहिँ यहाँ एमोनिया ग्यास बनाएको छु। यो एमोनिया ग्यास बनाउँदा चाहिँ एमोनिया क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड मिश्रण गरेको छ यो राउन्ड बटम फ्लाक्समा। यसमा तताउँदाखेरि चाहिँ यो नलीबाट यो राउन्ड बटम फ्लाक्समा ग्यास जम्मा हुन्छ। अनि फेरि यही राउन्ड बटम फ्लाक्सलाई यतापट्टि ल्याएर यसमा फिनोफथालिन र पानी मिश्रण गरिएको हुन्छ। अनि फेरि यहाँ पनि ताप लगाइन्छ, पानीमा यो फ्लाक्समा ताप लगाइन्छ। अनि त्यही ताप यसको भोल्युम चाहिँ अलि धेरै भएकाले यसमा अट्न नसकेकाले भोल्युम तल गएर यसमा पिङ्क कलरको कलर लाग्छ। अनि फेरि यो पानी तान्न पम्प चाहिन्छ, तर यसमा चाहिँ ताप लगाएर यो पिङ्क कलर भइसकेपछि ताप अलिक पुरा हुन्छ र यो पानी आफै आफै बिस्तारै बिस्तारै माथि पनि जान्छ।
हामीले विशेष गरी हरेक विद्यार्थीहरूमा कुनै न कुनै किसिमको प्रतिभा हुन्छ, क्षमता हुन्छ। त्यो क्षमता प्रस्फुटन हुन पाइरहेको हुँदैन। बालबालिकाहरूको क्षमता प्रस्फुटन गर्न सकियो भने, प्रतिभाहरू पहिचान गर्न सकियो भने, प्रतिभाहरूलाई चाहिँ कुनै तरिकाले चाहिँ सम्मान गर्न सकियो भने, सम्प्रेषण गर्न सकियो भने निज विद्यार्थीहरूमा एउटा अन्तर्निहित प्रतिभाहरूको उजागर हुन्छ। र त्यो अर्थमा हामीले यो विशेष किसिमको आज बाल साहित्य महोत्सव प्लस कार्यक्रम भनेर जुन सञ्चालन गरिराखेका छौँ, यो प्लस भने चाहिँ यो साहित्यिक गतिविधिलाई मात्रै हामीले जोड नदिकन विद्यार्थीहरूमा भएको विभिन्न किसिमका चाहिँ प्रतिभाहरू, जस्तै कि कुनै विद्यार्थीहरूले चाहिँ अब कुनै विशेष किसिमको सामग्रीहरू बनाउनुहुन्छ, कुनै विद्यार्थीहरूमा चित्रकला बनाउने सिप छ, कुनै विद्यार्थीहरूमा चाहिँ अब गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, मिठो चाहिँ गीत गाउनुहुन्छ, कसैमा कुनै विशेष किसिमको चाहिँ एउटा उपयोगी दैनिक जीवनमा उपयोगी हुने सामग्री बनाउने सिप छ। ती समग्र किसिमका चाहिँ सिपहरूलाई प्रदर्शन गर्ने र यो प्रतिभाहरूको चाहिँ प्रस्फुटन गर्ने अनि एक आपसमा चाहिँ सम्प्रेषण गर्ने र उत्प्रेरणा जगाउने तथा थप सिकाइको लागि सबलीकरण गर्ने उद्देश्यका साथ हामीले आज यो दिन एउटा बुक फ्री डेको रूपमा आजको यस कार्यक्रमलाई यो रूपमा जोडेका हौँ। यो किसिमको कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई विशेष गरी भीमसेन थापा गाउँपालिका साथै हाम्रो यस विद्यालयमा विगत 3 वर्षदेखि यो सार्थक सिकाइ बाल सार्थक सिकाइ परियोजना अन्तर्गत सहयोग पुर्याउँदै आउनुभएको रातो बङ्गला स्कुल र त्यो रातो बङ्गला स्कुल अन्तर्गतको RBPOP भन्ने एउटा चाहिँ कार्यक्रम मार्फत, त्यो संस्था मार्फत हामीलाई प्राविधिक सहयोग भएको छ र आजको विशेष कार्यक्रम चाहिँ त्यही अनुसार रहेको कुरा म यहाँलाई अनुरोध गर्दछु। यो हाम्रो सुरुवात मात्रै हो, अन्त्य होइन। त्यसै कारणले गर्दा यो सुरुवातको चरणमा केही नपुग अपुगहरू भएका छन्। हामीले अलिकति नयाँ किसिमको अभ्यास गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूमा पनि यो के कसो बाहिर गएर यस्तै किसिमका प्रोग्रामहरू देख्न पाउनु भएको छैन र साँच्चै भन्ने हो भने शिक्षकहरूलाई पनि यो कसरी यो कार्यक्रमलाई कसरी सञ्चालन गर्ने त्यो एउटा पूर्व अनुभव नभएको कारणले गर्दा एउटा यो नवीनतम अभ्यास हो र हाम्रो यो सुरुवाती चरण हो र आगामी दिनमा हामी यसलाई निरन्तरता दिने एउटा वार्षिक रूपमा कम्तीमा एउटा कार्यक्रम यस्तै प्रकृतिको कार्यक्रम आयोजना गर्ने हामीले एउटा सोच बनाएका छौँ र आगामी दिनदेखि निरन्तर रूपमा र अझ थप परिष्कृत रूपमा सञ्चालन गर्ने उद्देश्य छ।
विद्यार्थीहरू र शिक्षकहरू यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि तपाईँले विद्यार्थी भाइ बहिनीहरूमा उत्साह कतिको पाउनु भएको छ र यो जुन यो माहौलले चाहिँ उनीहरूको पठन पाठनमा चाहिँ कतिको प्रभावकारी पार्छ जस्तो लाग्छ यहाँलाई?
यो कार्यक्रम हामीले एउटा यो कार्यक्रम गर्नुभन्दा पहिला असोज 11 गते त्यो शुक्रबारे कार्यक्रम अन्तर्गत हामीले एउटा अन्तर्सदनात्मक कार्यक्रमको रूपमा त्यो दिन चाहिँ सिप प्रदर्शनी भनेर अन्तर्सदनात्मक कार्यक्रम गरेका थियौँ र त्यो विद्यार्थी भाइ बहिनीहरूको यस्तो कार्यक्रमहरूमा आफै जागेको रुचि र उत्साहको कारणले गर्दा हामीले यसलाई चाहिँ यो सीमित विद्यार्थीहरू पार्टिसिपेट हुने त्यो अन्तर्सदनात्मक क्रियाकलापको रूपमा मात्रै नगरिकन हाम्रो चाहिँ सम्पूर्ण विद्यार्थीहरू चाहिँ सहभागी हुन पाउने र हाम्रा छिमेकी विद्यालयका विद्यार्थीहरूले समेत अवलोकन गर्न पाउने गरी हामीले त्यो अघिल्लो दिनको असोज 11 गतेको चाहिँ एउटा अभ्यासबाट हामीले चाहिँ त्यो पाठ सिक्यौँ र यसलाई चाहिँ अलिकति विस्तृत रूपमा अभिभावकहरूलाई समेत हामीले यो प्रदर्शनीमा आमन्त्रण गऱ्यौँ र विद्यार्थीहरूमा यो कार्यक्रमप्रति अत्यन्तै रुचि बढेको मैले पाएको छु। र जहाँसम्म यो सिकाइ प्रक्रियाको कुरा हामीले यस्ता एक्टिभिटीहरू गरिरहँदा विद्यार्थीहरूलाई त्यो कक्षा कोठामा हाम्रो चाहिँ पुरानो स्टाइलले पढ्ने त्यो पेपर पेन्सिल युज गरेर पढ्ने मात्रै टाइम त अलिक कम नै भइहाल्छ। औपचारिक पद्धति अनुसारको कक्षामा त अलिअलि चाहिँ असर परिहाल्छ, तैपनि यसले चाहिँ हामीले चाहिँ यो जुन हाम्रो एउटा परम्परागत शैक्षिक अभ्यासलाई चाहिँ एउटा अलिकति नवीनतम ढङ्गले परियोजनामूलक सिकाइ, जसलाई PBL पनि भन्छ, यो हाम्रो अहिलेको चाहिँ नयाँ पाठ्यक्रमको म्यान्डेट पनि यही हो। विद्यार्थीहरूलाई सकेसम्म धेरैभन्दा धेरै परियोजना कार्यहरूमा संलग्न गराउनुपर्छ, धेरैभन्दा धेरै प्रयोगात्मक कार्यहरूमा संलग्न गराउनुपर्छ भन्ने मान्यता छ। र यो कार्यक्रमले त्यो किताबमा भएको पाठ शिक्षकले अगाडि उभिएर पढाइदिने भन्ती त अलिअलि छोटाइहाल्छ नै, तैपनि विद्यार्थीको सिकाइ प्रक्रियामा सबलीकरण गर्छ। यसले चाहिँ त्यो औपचारिक पाठ सक्नलाई त अलिकति टाइम अपुग होला नै, तर समग्रमा त्यो मात्रै होइन, हाम्रो अहिलेको पाठ्यक्रमको मान्यता नै विद्यार्थीहरूलाई अधिकतम रूपमा विविध किसिमका क्रियाकलापहरू परियोजना कार्यहरूमा सरिक गराएर सिक्ने सिकाउने वातावरण हो र त्यो अर्थमा यसले पढाइमा नकारात्मक असर होइन, एउटा सकारात्मक प्रभाव पारेको मैले अनुभूति गरेको छु।
अब एक घन्टापछि हाम्रो मञ्चको कार्यक्रम अगाडि बढ्ने हुँदा सबै विद्यार्थी भाइ बहिनीहरू जो मञ्चका कार्यक्रममा सम्बन्धित हुनुहुन्छ तयारी अवस्थामा रहनुको लागि जानकारी गर्दछु।
कति किलो भयो? तेरोले एउटा जान्छ। जान्छ। हाल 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 फेरि हाल। के भएन? हाल हाल के भएन? ल ल ल ल।
रातो बङ्गला साझेदारी कार्यक्रमले भीमसेन थापा गाउँपालिकासँगको सहकार्यमा भीमसेन थापा गाउँपालिका वडा नम्बर 7 स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा बाल साहित्य महोत्सव कार्यक्रम भनेर 2081 भनेर सञ्चालन गरेको छ। खास यो कार्यक्रम कस्तो कार्यक्रम हो र यो कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो? यो
यहाँलाई धन्यवाद। सो रातो बङ्गला स्कुलले नेपालमा रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको लागि रातो बङ्गला साझेदारी कार्यक्रम RBPOP र रातो बङ्गला फाउन्डेसन सँग सहकार्य गर्दै सो सामुदायिक विद्यालयहरूको कक्षा कोठाको शैक्षिक गुणस्तरका लागि विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्दै आइरहेको छ। यो करिब 2 दशकभन्दा लामो समय अगाडिदेखि नै यो क्रमलाई निरन्तरता दिँदै आइरहेको छ भने यस भीमसेन थापा गाउँपालिकामा भएका सामुदायिक विद्यालयहरूमा भने हामीले करिब 3 वर्ष अगाडि यो कार्यक्रम ल्याएका थियौँ र यो कार्यक्रमको सुरुवात हामीले बाल कक्षाबाट सुरु गरेका थियौँ र हामीले बाल कक्षामा हुने शैक्षिक गतिविधिहरूलाई प्रयोगात्मक र खेल विधिबाट बालबालिकाहरूलाई कसरी रुचि अभिवृद्धि गर्दै पठन पाठन सिप सिकाइ सिपलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम तयार पारेका थियौँ र सोही अनुरूप हाम्रो रातो बङ्गला स्कुलमा हुने शैक्षिक पठन पाठन गतिविधिलाई वर्षभरिको क्यालेन्डरमा समावेश गरिरहँदाखेरि एउटा समय चाहिँ हामीले पनि त्यहाँ बालबालिकाहरूभित्र भएका अन्तर्निहित क्षमता र कलाका कुराहरूलाई उजागर गर्ने उद्देश्यले चाहिँ बाल साहित्य महोत्सव भनेर हामीले आयोजना गर्ने गर्छौँ प्रत्येक वर्ष र विशेष गरी साहित्यसँग सम्बन्धित विषयवस्तुहरूलाई पहिलो प्राथमिकतामा राखे तापनि त्यो सँगसँगै जोडिने अन्य विषयवस्तुलाई पनि यी खालका कार्यक्रमहरूमा समावेश गर्ने गरिएको छ भने सोही अनुरूप हामीले पनि यस भीमसेन थापा गाउँपालिकामा सार्थक बाल सिकाइ कार्यक्रमको जुन बाल कक्षामा गरिने जुन तालिम, शिक्षक सामग्री वितरण र त्यो ज्ञान सिपलाई प्रभावकारी बनाउनको लागि गरिने नियमित अनुगमनका कुराहरूलाई जोड्दै आइरहँदाखेरि अहिले हामीले पनि यो पालिकामा भएका सुरुवाती चरणमा कम्तीमा 12वटा माविहरूमा चाहिँ यो कार्यक्रम गरौँ, जसले गर्दाखेरि बालबालिकाहरूलाई कक्षा कोठामा हामीले पढाउने र सिकाउने कुरामा पाठ्यपुस्तकलाई मात्र महत्त्व नदिकन उनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई, उनीहरूको रुचि अनुसारको ज्ञान सिपलाई चाहिँ प्रस्तुत गर्ने एउटा सजिलो र प्रभावकारी माध्यम यो हुनसक्छ भनेर हामीले यो कार्यक्रमलाई चाहिँ सुरुवाती चरणमा 12वटा मावि मध्येमा पनि पहिलो कार्यक्रम आज यो सरस्वती माध्यमिक विद्यालय बोर्लाङबाट सुरु गरेका छौँ र हामीले यहाँ आएर यो कार्यक्रमलाई यो अवस्थामा ल्याउनको लागि केही तयारी गरिरहँदाखेरि विद्यार्थीहरूमा एकदम उत्साह देखिएको थियो र कार्यक्रम के कस्तो होला भनेर अलिकति अन्यलता पनि थियो, जसले गर्दाखेरि हामीले यो कार्यक्रमलाई सम्पूर्ण यहाँ हुने विषयवस्तु समावेश गर्न सकियोस् भनेर बाल साहित्य महोत्सव प्लस भनेर नाम दिएका छौँ, जसमा साहित्य क्षेत्रसँग मात्रै नभइकन अन्य विविध क्षेत्रहरूसँग यहाँ पढ्नुहुने बाल कक्षादेखि इन्जिनियरिङसम्मका भाइबहिनीहरूले आफ्नो कला सिप ज्ञानलाई प्रदर्शनी गरिरहनु भएको छ र सोही अनुरूप यहाँ धेरै स्टलहरू यहाँले देख्न सक्नुहुन्छ, जहाँ केही प्रदर्शनीका कुराहरू राखिएका छन् भने केही चाहिँ भिजिटरहरूले अथवा यहाँ उपस्थित सहभागीहरूले प्रत्यक्ष आफूले संलग्न रहेर ती क्रियाकलापहरू गरेर ती क्रियाकलापको महत्त्वहरू के छ र त्यो क्रियाकलापहरू कसरी शिक्षण विधिसँग सम्बन्धित छ र हामीले आगामी दिनहरूमा बालबालिकाहरूलाई खालि पढ्ने, लेख्ने र गृह कार्य गर्ने मात्रै कुरामा महत्त्व नदिकन अन्य अतिरिक्त यस्ता कुराहरूमा पनि महत्त्व दिन सक्यौँ भने दीर्घकालीन रूपमा आफ्नो पढाइ सँगसँगै आफ्नो ज्ञान सिपलाई अगाडि लैजान सक्छन् र त्यसले चाहिँ एउटा मानिसलाई आफ्नो जीवन आफूले चाहे अनुरूपको ज्ञान सिपलाई प्रयोग गरेर उसले चाहिँ आफ्नो जीवन व्यतीत गर्न सक्छ भन्ने हाम्रो बुझाइरहेको कारणले गर्दाखेरि सोही अनुरूप हामीले यहाँ यो कार्यक्रम आज सञ्चालन गरेका हौँ। हामीले रातो बङ्गला स्कुलमा यो कार्यक्रम गर्ने गर्छौँ र केही समय अगाडि हामीले ललितपुर महानगरपालिका अथवा ललितपुरका अन्य पालिकामा भएका सामुदायिक विद्यालयहरूमा पनि यो किसिमको कार्यक्रम हामीले सञ्चालन गरेको र त्यसलाई सफल बनाएको अनुभव छ। तर हामीले यो कार्यक्रम यहाँ गरिरहँदाखेरि अलिकति राजधानीबाट अलिक पर रहेको जिल्लामा अवस्थित यी सामुदायिक विद्यालय र यहाँ पढ्ने बालबालिकाहरूमा यस्ता गतिविधिहरूको बारेमा ज्ञान छैन कि अथवा यसलाई अन्यलतापूर्वक किसिमले लिने हो कि अथवा यो चाहिँ व्यवस्थित नहुने हो कि भन्ने खालको हाम्रो चिन्ता थियो। तर हामीले छोटो समयमा उहाँहरूलाई जे जति कुराहरू सिकायौँ र यो बारेमा हामीले जे जति कुराहरू साटासाट गऱ्यौँ, त्यसबाट चाहिँ अहिलेको यो अवस्थालाई देख्दाखेरि चाहिँ उहाँहरूले एकदमै बुझ्नुभएको र एकदमै जिज्ञासाका साथ उहाँहरूले यी कुराहरूलाई यहाँ प्रस्तुत गर्नुभएको छ, जसले गर्दाखेरि हामी कस्तो निष्कर्षमा पुगेका छौँ भने यदि सही अवसर पायो र राम्रो खालको गाइडेन्स भयो भनेदेखि चाहिँ हाम्रा बालबालिकाहरू विशेष गरी भीमसेन थापा गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा पढ्ने बालबालिकाहरू अन्य पालिका सोसर नै छन्, यिनीहरू त्यहाँभन्दा कमजोर छैनन् भन्ने खालको अनुभूति चाहिँ हामीले महसुस गरेका छौँ।
मेरो नाम चाहिँ क्रिस्टिना सुनार, म 7 कक्षाको हो है, अध्ययन छात्रा। यो हाम्रो गेमको नाम चाहिँ रोलर डाइस। अनि यसमा हामीले डाइसलाई रोल गर्नुपर्छ। अनि यो डाइस यहाँ जब मेरोमा 4 आयो, अनि जस्तै कि यहाँ 4 आएपछि 1 2 3 4 होइन, हामी यहाँ जति नम्बर छ त्यति नम्बरसम्म जानु पर्यो। अनि गइसकेपछि यहाँ सेन्टेन्स हुन्छ अनि यहाँ क्लु पनि हुन्छ। I am leaving for 2 days यो सेन्टेन्स भयो। अनि यहाँ क्लु छ लुक आफ्टर my cow भने। अनि हामीले चाहिँ के भन्नु पर्यो, रिक्वेस्ट सेन्टेन्स बनाउनु पर्यो कि। अनि please look after my cow, who can you look after my cow, त्यसरी सेन्टेन्सहरू बनाउने हो क्या।
केटा भुइँ छुन्छ।
आफू भने सधैँभरि मायाकै खोजीमा, तिमीलाई देखेपछि अरू केही सोचिन। उठाइदिउँला जुनीभरि ए माया तिमीलाई जाउँ हिँड सहारा। ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, जाउँ हिँड सहारा। फुलको चुरा किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहारा। ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर, जाउँ हिँड सहारा।
नमस्कार, मेरो नाम लक्ष्मी कुमार महतो हो र म कक्षा 6 मा पढ्छु। हामीले यहाँ इलेक्ट्रिक सर्किट बनाएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। हामीले यहाँ केही स्विचको अभावले गर्दा हामीले यहाँ ब्याट्रीले मात्र बालेको छौँ। यहाँ इलेक्ट्रिक सर्किट बनाएका छौँ। यहाँ माथि स्टार टाँसेका छौँ र उयो गाउँघरमा स्थानीय प्रविधिको रूपमा लिइन्छ। यसलाई ढिकी भनिन्छ र यो हामीलाई थाहा छँदैछ, तिहारहरूमा यो चामलहरू पिसेर यसलाई पिसेर त्यसको सेलरोटी बनाइन्छ र यो अन्नहरू बिस्कुनहरू अन्न अथवा बिस्कुनहरू पिस्नको लागि पनि प्रयोग गरिन्छ। यसलाई भनिन्छ जाँतो। यो जाँतो पनि हाम्रो गाउँघरकै स्थानीय प्रविधि हो र गाउँघरकै प्रविधि हो र यसमा गहुँ धानहरू पिस्न, गहुँ मकैहरू पिस्न सकिन्छ। यो चाहिँ फिल्टर हो। यो चाहिँ फिल्टरको मोडेल मात्रै। यो हामीले फ्यालेको बोतलहरूले बनाउन सकिन्छ र यसमा के छ भने गिटी छ, सफा गरेको गिटी, बालुवा अनि के भन्छ कपास छ, अनि यहाँ बोतल छ। अनि यसरी हामीले फिल्टर बनाउन सक्यौँ। र हामीले यहाँ कोलाज पनि एउटा कोलाजको नमुना पनि तयार पारेका छौँ र यसमा हामीले कागजको पातहरूको मात्र होइन कागजहरू पनि टुक्रा पारेर हामीले बनाउन सक्दछौँ। र यो ह्युमन डाइजेस्टिभ सिस्टम हो। यसमा हामीले देख्न सक्छौँ पहिलो यहाँबाट आमाशयमा जान्छ र कलेजो हुँदै योहरू हामी सबै देख्न सक्छौँ। यसमा ह्युमन डाइजेस्टिभ सिस्टम हामीले ग्रुपमा मिलेर बनाएको हो र यो गमला, यो बोतल खेर गएका बोतलहरू हामीले यसरी रियुज गर्न सक्छौँ। यसरी काटेर र हामीले गमलाको रूपमा प्रयोग गर्न सक्छौँ। यसलाई भनिन्छ पिनहोल क्यामेरा। यसले क्यान्डलमा बाल्यो भने यसलाई त्यसको स्क्रिन उल्टो देखिन्छ।
हुन त साहित्य भन्ने बित्तिकै कथा, कविता, गीत, निबन्ध, संस्मरण आदि मात्रै भन्ने पनि बुझिन्छ, तर यो कार्यक्रमको सबै रूप हेर्दाखेरि प्लस भनेर जसरी यसलाई अब चाहिँ विस्तृतीकरण गर्न खोजिएको छ, मुख्य गरेर यो प्रतिभा प्रस्फुटन र विकासको एउटा प्लेटफर्म हो। यो कार्यक्रमको नाम साहित्य महोत्सवका अतिरिक्त अन्तर्निहित प्रतिभा प्रस्फुटन र विकासको एउटा अब चाहिँ मेला महोत्सव पनि हामी भन्न सकौँला। आगामी दिनमा जसरी यहाँ हेड सरले विज्ञान प्रतिस्पर्धा आयोजना गरियोस् भन्नुभएको छ, साँच्चै हामी गर्नेछौँ। हामीले चाहेकै के हो भने अन्तर्निहित प्रतिभा प्रस्फुटित भएर कुनै न कुनै एउटा विधामा हाम्रा बाबु नानीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बनोस्। अहिले हामी सबैका सबै चिजहरू घोकाइरहेछौँ, सिकाइरहेछौँ, तर आखिरमा ऊ केही हुन नसक्ने, अन्तिममा आफूले आफैलाई असफल जस्तो महसुस गरेर आत्महत्याको सहारा लिने ठाउँसम्म पुग्ने दुःखद विडम्बना हाम्रा अगाडि छन्। त्यसले गर्दा विद्यार्थीभित्र, हाम्रा बाबु नानीहरूभित्र प्रकृतिले कुनै न कुनै सिप र क्षमता दिएर पठाएको छ। त्यो सिप र क्षमता, त्यो क्षमतालाई उजागर गर्ने र त्यसलाई विकास गर्ने वातावरण बनाउने कुरा चाहिँ अभिभावक, शिक्षक शिक्षिका र स्थानीय सरकारको हो। त्यसकारण यो अभियान आज यहाँबाट सुरु भएको छ। अब पर्सि 13 गते दुर्लभ माविमा हुँदैछ। बिस्तारै सबै हाम्रा मावि स्कुलहरूमा र बिस्तारै सबै सबै स्कुलहरूमा हामी यो अभियान लैजानेछौँ। म विशेष गरेर अब यस्ता खालका प्रतिस्पर्धाहरू, यस्ता खालका अभियानहरू हरेक हप्ताको शुक्रबार, जसरी काठमाडौँमा बालेनले बुक फ्री फ्राइडे भनेका छन्, हामी चाहिँ किताब झोला बोक्दैमा, होमवर्क गर्दैमा पढ्यो गरेका छ भने जस्तो जो गरेका छौँ, हाम्रा बाबु नानीहरूले केही न केही नयाँ नयाँ चिजहरू अब चाहिँ जानुन्, बुझुन्, सिकुन्, प्रयोग गरून्। हरेक शुक्रबारलाई बुक फ्री फ्राइडेका रूपमा स्थापित गरेर शुक्रबार चाहिँ यस्तै के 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 ज्ञान सिप क्षमता छन् उजागर गर्ने खालको माहौल र वातावरण बनाऊँ। मुख्य गरेर भोलि हाम्रा बाबु नानीहरू शिक्षक भए पनि, कर्मचारी भए पनि, उद्यमी भए पनि, व्यापारी भए पनि, नर्स, एयर होस्टेज, सेना, प्रहरी, security guard, plumber, mechanics, welder, carpenter जे भए पनि आखिर उसँग भएको कुनै न कुनै ज्ञान, सिप, क्षमता र प्रतिभालाई उसले उजागर गर्नु छ र त्यो मार्फत उसले आफूलाई सबल र सफल बनाउनु पर्नेछ। यो कार्यक्रमले त्यो दिशातिर एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको काम गर्ने नै छ। अझै यहाँ कक्षागत रूपका स्टलहरू छन्। अझै इसीदेखि 12 सम्मको चाहिँ प्रतिभा सँगसँगै बाल क्लबको, स्कुलमा बाल क्लब छ, हाम्रा बाबु नानीहरू बाल क्लबमा छन्। बाल क्लबले कुनै प्रतिभा, कुनै नयाँ चिज प्रस्तुत गरोस्, किशोरीहरूले नयाँ केही प्रस्तुत गरून्, स्काउटले नयाँ प्रस्तुति गरिराखेको छ, अझै गर्नेछ, जुनियर रेड क्रसले त्यसै गरी नयाँ केही प्रस्तुत गर्नेछ। यो हिसाबले सबै सबै क्षेत्रबाट हाम्रो समग्र विकासको ढोका खोलेर हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। यो कार्यक्रमको फेरि पनि यो कार्यक्रमलाई सफल पार्न साथ दिनुहुने, सहयोग गर्नुहुने सबै सबै महानुभावहरूप्रति आभारसहित कृतज्ञता ज्ञापन गर्दै आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिन गाउँ कार्यपालिका कार्यालयको तर्फबाट सम्भव साथ सहयोग गर्ने गरिरहने दृढ प्रतिबद्धता सहित म बिदा हुन्छु। अभिवादन।
नमस्कार, मेरो नाम ईश्वरी श्रेष्ठ, विद्यालय श्री भीमसेन आधारभूत विद्यालय, भीमसेन थापा गाउँपालिका, वडा नम्बर 8 अमला भन्ज्याङ। श्री सरस्वती माध्यमिक विद्यालयमा बाल साहित्य महोत्सव तथा सिप प्रदर्शनी मेला भनेर आज 2081 साल माघ महिनाको 11 गते शुक्रबारका दिन यहाँ जुन कार्यक्रम राखिएको छ, यो कार्यक्रमले चाहिँ मलाई अत्यन्तै उपयोगी लागेको छ। यसले चाहिँ बालबालिकाहरूको क्षमता वृद्धि गर्ने र बालबालिकामा भएको अन्तर्निहित क्षमता प्रस्फुटन गराउने एउटा प्लेटफर्म यो क्षेत्र पनि हो। यसले गर्दाखेरि बालबालिकाहरूमा हामीले नदेखेका सिपहरू पनि यस प्रदर्शनीमा आएपछि चाहिँ धेरै कुराहरू देख्न पाइने यो मेलाले चाहिँ बालबालिकाहरूमा अझै सिकाइ क्षमतालाई अझै ऊर्जाशील, उनीहरूलाई ऊर्जाशील बनाएर चाहिँ अगाडि लैजानेमा पनि यसले धेरै नै टेवा दिने मैले बुझेको छु। र मैले पनि हाम्रा बालबालिकालाई यस महोत्सवमा अवलोकन गराउन लिएर आएको थिएँ। बालबालिकाहरूलाई पनि केही कुराहरू देखुन् सिकुन् भनेर नै मैले पनि आफ्नो विद्यालयबाट विद्यार्थीहरू अवलोकनको लागि लिएर आएको छु। बच्चाहरू यहाँको बालबालिकाहरू मात्रै नभइकन हरेक विद्यालयका बालबालिकाहरूलाई चाहिँ यस्ता कार्यक्रमहरू बेला मौकामा भइदिइराख्यो भने चाहिँ बालबालिकामा भएको अन्तर्निहित क्षमता चाहिँ अगाडि आउने चाहिँ यसले उजागर गर्दछ र बालबालिकाहरूमा चाहिँ अझै सिकाइ क्षमता चाहिँ अझै अभिवृद्धि हुने र उनीहरूमा चाहिँ अझै हौसला पनि वृद्धि हुने। यस्तो अब यस्ता प्रोग्रामहरूले गर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ अझै बढी सिकाइलाई चाहिँ अझै प्रोत्साहन दिने पनि लाग्छ मलाई चाहिँ। यो गर्नुपर्छ, राम्रो छ, धेरै नै उपयोगी छ। यहाँ चाहिँ मैले देखेँ धेरै अब साना कक्षाका बालबालिकादेखि लिएर कक्षा 12 सम्मका भाइबहिनीहरूले आफूले बनाएका सामग्रीहरू विभिन्न प्रदर्शनमा राख्नुभएको छ। त्यो उहाँहरूको कला देखाउनु भएको छ। त्यो एकदमै राम्रो पक्ष हो। यस्तो कार्यक्रम विद्यालयले समय समयमा राखिदिइराख्यो भने अझ राम्रो हुन्छ होइन। हामीले पनि अब यो गर्नुपर्ने रहेछ भन्ने कुरा पनि महसुस भएको छ। अब किनकि बालबालिकामा पहिला नदेखिएका प्रतिभाहरू पनि यस्ता प्रदर्शनीहरूले गर्दाखेरि हामीले केही गर्नुपर्छ है, देखाउनुपर्छ भन्ने चाहिँ बालबालिकामा पनि केही हुँदो रहेछ भन्ने अब मैले यो सरसर्ती सबै कुराहरू निहालेर हेरेँ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा भएका सिपहरूलाई चाहिँ यहाँ प्रष्ट रूपमा अगाडि देखिन आएको छ। उहाँ बच्चाहरूले आफूले गरेका सिपहरूलाई चाहिँ अगाडि अब टक्क राखेर होइन, कसले निर्माण गरेको त्यो सबै अब लेखेर टक्क राख्नु भएको छ। त्यसले गर्दाखेरि कुन बच्चामा कस्तो प्रतिभा रहेछ भनेर पनि हामीलाई सहजै जानकारी हुँदो रहेछ। त्यो पनि एकदमै राम्रो लाग्यो। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूले चाहिँ बालबालिकाहरूमा चाहिँ भएका अन्तर्निहित प्रतिभाहरू, सबै बालबालिकामा एउटै प्रतिभा हुँदो रहेनछ, हरेक बालबालिकामा फरक फरक प्रतिभा हुन्छन् भन्ने कुराहरू पनि आजको यस महोत्सवले पनि दर्शाएको छ। सबै बालबालिकाहरूमा सबै क्षमता उस्तै क्षमता हुँदैन, तर फरक फरक क्षमता भएका बालबालिकाहरू हुन्छन्। तर तिनीहरूको चाहिँ सही समयमा सही पहिचान गर्न सक्यो भने चाहिँ उनीहरूलाई सही मार्गनिर्देशन गरेर अगाडि बढाउन उनीहरूको भविष्य निर्माणमा पनि टेवा पुग्छ भन्ने चाहिँ आजको यस महोत्सवले पनि दर्शाएको छ। राम्रो लाग्यो मलाई, धेरै नै हेरेँ मैले, धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो। यस कार्यक्रममा आफ्नो विद्यालयबाट पनि विद्यालय सहभागी गराएर यस प्रदर्शनीमा चाहिँ मैले पनि आफ्नो बालबालिकाहरूलाई ल्याएर आफूले पनि हेर्ने सुअवसर प्रदान गर्नुभएकोमा म यस विद्यालयका प्रधानाध्यापक एवं विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पनि म अझै अगाडि बढ्नको लागि हौसला प्रदान होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमले चाहिँ विद्यार्थी भाइबहिनीहरूको धेरै अन्तर्निहित क्षमताहरू, विभिन्न सिप प्रदर्शनहरू चाहिँ यहाँ सजिलैकन देखिएको छ। त्यसले गर्दाखेरि बालबालिकाहरूमा अझै पनि अब आफ्नो सिकाइ क्षमता चाहिँ अभिवृद्धि गर्न चाहिँ अझै टेवा पुग्छ भन्ने चाहिँ मलाई अझै विश्वास छ। बालबालिकाहरूमा यो कार्यक्रम चाहिँ बेला मौकामा भइराख्यो भने, यसलाई निरन्तर दिइराख्यो भने चाहिँ अझै बढी चाहिँ प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
लागि सक्षम र सबल बनाउने एक शैक्षिक पद्धतिलाई अवलम्बन गर्दै अघि बढिरहेको अवस्थामा नेपालमा भएका सामुदायिक विद्यालयका बालबालिकाहरूको शैक्षिक स्तरलाई पनि उकास्नुपर्छ भन्ने मान्यता राखेर आफ्ना विद्यार्थीहरूबाट लिएको शुल्कको केही प्रतिशतको एउटा कोष स्थापना गरेर त्यहाँको सानो थोरै रकमलाई यिनी सामुदायिक विद्यालयहरूको विशेष गरी कक्षा कोठामा शिक्षण सिपको विकास र शैक्षिक सामग्रीको प्रयोगलाई महत्त्व र जोड दिँदै रातोबङ्गला स्कुलको कक्षा कोठामा भएको ज्ञान सिपलाई यी सामुदायिक विद्यालयहरूमा ल्याउने जमर्को करिब 2 दशक अगाडिदेखि गर्दै आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र सोही अनुरूप हामीले नेपालभरिका सामुदायिक विद्यालयहरू मध्येमा हाम्रो आर्थिक पक्षले, हाम्रो जनशक्तिको हिसाबले हामीले थोरै मात्र यस्ता सामुदायिक विद्यालयहरूमा हाम्रो ज्ञान सिप लान सक्ने हाम्रो क्षमतालाई मध्यनजर गर्दै यो भीमसेन थापा गाउँपालिकामा भएका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न हाम्रो सुरुवाती चरण बाल कक्षाबाट भएको छ र करिब 3 वर्षको अन्त्यतिर आइरहँदाखेरि त्यो बाल कक्षामा देखेका परिवर्तनहरू पक्कै पनि यहाँहरूले नजिकबाट निहाल्नु भएको छ भन्ने हामीलाई लागेको छ। र त्यसै गरी हामीले सुरुवाती चरणदेखि हालसम्म आइरहँदाखेरि यो कार्यक्रमहरू लागू गरिरहँदाखेरि पटक पटक यी विद्यालयमा पुगिराख्दाखेरिका जुन परिवर्तनहरू सुधारात्मक किसिमले देखेका छौँ, त्यसले हामीलाई अत्यन्त आनन्दित बनाएको छ। र सोही अनुरूप त्यो पद्धतिलाई थप प्रभावकारी बनाउनको लागि हामीले यस वर्षदेखि नै प्राथमिक तहमा पनि त्यो विधिलाई अगाडि लगेका छौँ र सोही अनुरूप हाम्रो चरणबद्ध किसिमले केही चरणका तालिमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ भने रातो बङ्गला स्कुलमा समग्र वार्षिक रूपमा हुने शैक्षिक गतिविधिका अतिरिक्त अन्य क्रियाकलापहरूलाई पनि हामीले यस पालिकामा भएका सामुदायिक विद्यालयहरूमा लिएर आउँ भन्ने सोच र हाम्रो चाहना अनुरूप यो बाल साहित्य महोत्सव प्लसलाई पनि हामीले यस वर्ष यहाँ सुरुवात गरेका छौँ भने हामीले बालबालिकाहरूभित्र भएका प्रतिभाहरू, उनीहरूका अन्तर्निहित क्षमताहरू, साथै बालबालिकाहरूका लागि जीविकोपार्जन गर्ने माध्यम र उनीहरूको क्षमता किताबका अक्षरहरूमा मात्रै सीमित हुँदैन कि उनीहरूको रुचि र चाहनामा निर्भर हुन्छ। त्यसका लागि हामीले उनीहरूलाई जति सक्दो अवसर प्रदान गर्नुपर्छ भन्दै हामीले नमुनागत किसिमले यहाँ अभिभावकज्यू लगायत सम्पूर्ण सम्भव भएका महानुभावहरूलाई बालबालिकामा भएको प्रतिभा देखाउने जमर्को गरेका छौँ। स्थानीय स्रोत साधन, यस भीमसेन थापा गाउँपालिकाको माटो, हावापानी, परिवेश सुहाउँदो र सम्पूर्ण आर्थिक क्षमताहरूलाई मध्यनजर गर्दै हामीले रातो बङ्गलामा भएको ज्ञान सिपलाई रातो बङ्गलाको जस्तै होइन, भीमसेन थापामा पालिकाभित्र यो परिवेशलाई सुहाउने किसिमले केही रूपान्तरण गरेर यो कुरालाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।